लामो त होइन, तर हप्ताभन्दा अलि ज्यादैको विदेश भ्रमण प्रधानमन्त्री साथ गएर फर्किनुभयो। उपलब्धिमूलक भयो भनेर चाहिँ नि भनियो, अलिकति सेयर गरिदिनुहोस् न उपलब्धिहरूका बारेमा।
यो चोटिको युरोप भ्रमणमा तीनवटा मुख्य पक्षहरू थिए। मित्र राष्ट्र संयुक्त अधिराज्य र फ्रान्सको द्विपक्षीय भ्रमण र आइएलओको शतवार्षिकी समारोहमा विशेष सम्बोधन। म बेलायतबाटै सुरु गर्छु। खास गरेर बेलायतबाट हामी बढीभन्दा बढी लगानी भित्राउन चाहन्छौँ। जुन तहको सद्भाव छ बेलायती जनतामा नेपालप्रति, नेपाललाई हेर्ने दृष्टिकोण नै उहाँहरूको धेरै पोजिटिभ छ, त्यो यसलाई हामी अब अलिकति ट्रान्सलेट गर्न चाहन्छौँ आर्थिक साझेदारीमा। त्यससँग पनि त्यो विषयहरू जोडिएको थियो र सँगसँगै अक्सफोर्ड युनियन, अक्सफोर्ड युनिभर्सिटी 1000 वर्ष पुरानो युनिभर्सिटी,
अब यो टाइमिङ अफ the trip 203 वर्षको चाहिँ नि डिप्लोमेटिक टाइजलाई रिन्युअलका रूपमा यसलाई लिने हो भने टाइमिङको हिसाबले त्यहाँ आउटगोइङ गभर्मेन्ट छ, प्राइम मिनिस्टर रिजाइन गरेर बसिरहनु भएको छ। त्यो बेलामा हाम्रो प्रधानमन्त्रीसँग भएका कुराहरूले कति गहिरो जरो संयुक्त अधिराज्यमा गाड्न सक्छ वा सक्यो, त्यसको विवेचना पनि हुनुपर्ला।
यसमा हाम्रो ध्यान छ। पहिलो त प्रधानमन्त्री पदबाट थेरेसा मेले राजीनामा गर्नुभएको होइन, उहाँले आफ्नो दलको नेताको तर्फबाट गर्नुभएको हो र अब नयाँ दलको नेता चुन्ने प्रक्रिया छ। दोस्रो चाहिँ उहाँकै पार्टी कन्जर्भेटिभ पार्टी र कोअलिसनकै सरकार बन्छ। व्यक्ति परिवर्तन भए पनि गठबन्धन र पार्टी परिवर्तन हुन गइरहेको छैन, ठुलो सिस्टमिक चेन्जेस होइन।
नेपालले अङ्गीकार गरेको परिवर्तनपछि जसरी हामीले वैदेशिक नीति सञ्चालन गरिरहेका छौँ, यस्ता बाइल्याटरल भिजिट्सहरूमा र इन्टरनेसनल फोरमहरूमा नेपालको रिप्रेजेन्टेसन हुने अवसरहरूमा परराष्ट्र मन्त्रालयले र परराष्ट्र मन्त्रालय मातहत रहेका हाम्रा कूटनीतिक नियोगहरू तत्तत मुलुकका उनीहरूको पर्फर्मेन्स एनहान्स भएको छैन भन्ने क्रिटिसिजमलाई चाहिँ परराष्ट्र मन्त्रालयको हेड वा चिफ डिप्लोमेटका तर्फबाट चाहिँ नि कस्तो किसिमको डिफेन्स हामी आज सुन्ने?
अब क्षमता एउटा सापेक्षित कुरा हो होइन, अब कोसँग तुलना गर्ने, कुन कहिलेको हाम्रो पर्फर्मेन्ससँग तुलना गर्ने भन्ने पनि प्रश्न आउला। अब ग्लोबल पावरहरूको तहमा भन्ने हो भने
Access, proactiveness,
हामी एकदमै प्रोएक्टिभ भएका छौँ। यसबिचमा गएको मैले करिब 16 महिना जति भयो मन्त्रालय सम्हालेको, प्रधानमन्त्री आउनुभएको 17 महिना भयो। यो अवधिमा मैले भन्ने गरेको छु र तपाईँहरू सबैले अनुभूत पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ, नेपाल बिस्तारै सुनिन थालेको छ। पहिले हामी ब्याक बेन्चर थियौँ, पहिले हामी जस्ट लिसनर मात्रै, अडियन्स मात्रै थियौँ। हाम्रा एजेन्डाहरूलाई सिरियसली कसैले लिँदैन थियो। अब आजै एउटा मन्त्रीसँग, एउटा प्रधानमन्त्रीसँग कुरा गर्यो, एक वर्षपछि फेरि अर्को कोही आइरहेको छ, उसको प्रायोरिटी बेग्लै छ। त्यसले गर्दा नेपाललाई सिरियसली लिने स्थिति विगतमा नबनेकै हो नि त। तर नेपालप्रति आकर्षण बढ्दो छ।
quantity of visits, quantity of appearance नेपालको प्रशस्त बढेको देखिन्छ यो वर्ष, एकदम भिजिबली नेपालको रिप्रेजेन्टेसन भयो। तर त्यस्ता भिजिट्सहरूमा जाँदाखेरि जुन डिप्लोमेटिक ब्रिफिङ हेड अफ गभर्मेन्टलाई आवश्यक पर्छ अथवा अन्य ब्रिफिङ्सहरू पोलिटिकल जस्तोसुकै ब्रिफिङका लागि उहाँले आवश्यक ठानेका इन्फर्मेसनहरू जुन उहाँलाई दिनुपर्ने हो, त्यसमा चाहिँ नेपाल चुक्यो भन्ने कुरा रिटन स्पिचेसहरूमा क्लियर छ प्रधानमन्त्रीका भावनाहरू। तर यही बखत बेलायतमा बीबीसीसँग गर्नुभएको अन्तर्वार्ता अलिकति आलोचित किन भयो भन्दाखेरि प्रिपेयर्डनेसको कमी प्रधानमन्त्रीले महसुस आफै गरिरहनु भएको थियो जस्तो बडी ल्याङ्ग्वेजले देखिन्छ भन्छन् मान्छे।
उहाँ आफैले पनि पर्याप्त अध्ययन गर्नुहुन्छ। मन्त्रालयले त्यस विषयमा लामो तयारी गर्छ। त्यसो भएको हुनाले त्यसमा कहीँ कतै कमी रहन्छ भन्ने लाग्दैन। तपाईँले अक्सफोर्ड युनियनको इन्टरेक्सनलाई हेर्नुभयो भने रेकर्ड अथवा पोहोर साल न्युयोर्कमा भएको एसिया सोसाइटीको इन्टरेक्सनलाई हेर्नुभयो भने कहीँ कतै त्यस्तो देखिँदैन। जहाँसम्म बीबीसीको कुरा हो, बीबीसीको एउटा प्रश्न चाहिँ अलिकति कस्तो थियो भने उहाँहरू प्री अकुपाइड माइन्डसेटमा हुनुहुन्थ्यो। जस्तो यसचोटि सगरमाथामा भिड भयो होइन, ट्राफिक जाम भएर त्यसको कारणले मान्छेको मृत्यु भयो। यही म्यासेज चाहे न्युयोर्क टाइम्सको कुरा होस्, चाहे एबिसीको कुरा होस्, चाहे चाहिँ बीबीसीको कुरा होस्, सबैतिरबाट यो दिन खोजिएको थियो, जबकि त्यो रियालिटी होइन। ल अरूलाई त पत्याउनु भएन, तपाईँले नेपालको प्रधानमन्त्रीलाई नपत्याउनुहोस् मान्छु, कामी रिता शेर्पालाई त मान्नुहुन्छ होला नि त, 24 पटक समिट गरेको रेकर्ड उहाँले आफै भन्नुभएको छ, किनभने नेपालको सन्दर्भमा सगरमाथाको बारेमा उहाँले अथवा चाहिँ त्यही ढङ्गले चाहिँ जाने आङ्ग्रिता शेर्पाहरू सबभन्दा आधिकारिक मान्नु पर्ला नि त हामीले। उहाँले भन्नुभएको ट्राफिक जामको कारणले चाहिँ यो यसोटी दुर्घटना भएको होइन, बरु दुईवटा कारण बताउनु भएको छ उहाँले, जसमा हामी होसियार हुनुपर्छ। एउटा क्वालिटी गाइडहरू भएनन्, यो एक खालको सस्तोमा लिने र सस्तो प्याकेज बाँड्ने खालको क्रमहरू भयो, गाइडको कमजोरी छ उहाँले भन्नुभएको छ। दोस्रो चाहिँ यो लाइजन अफिसरहरू जुन पर्यटन मन्त्रालयले खटाउँछ उनीहरूले चाहिँ एकदम ड्युटीफुल भएनन् भन्ने त्यो कुरा बिबिसीले पनि उठायो, त्यो कुरा सही हो। तर जे म्यासेज दिन खोजियो नि कि एकदम ट्राफिक जामको कारणले मान्छेहरूको मृत्यु भयो भन्ने कुरा त त्यो त प्रिअकुपाइड नोसन थियो।
त्यो त नेपालको यस वर्षको सबैभन्दा ठुलो पब्लिक रिलेसन डिजास्टर सायद त्यही घटनाले गरिरहेको छ अहिलेसम्म पनि।
हजुर, अब यसमा
तर प्रधानमन्त्री बीबीसीको स्टुडियोमा प्रवेश गर्नुभन्दा अगाडि एक्सपेक्टेड थियो भ्रमण दलको सदस्यहरू कि यो फोकस क्वेसन्सहरू,
उहाँहरूले हामीलाई पहिला दिएको सन्देशमा चाहिँ तिनवटा कुराहरू, एउटा क्लाइमेट चेन्ज, एउटा नेपालको जियो पोलिटिक्स र तेस्रो चाहिँ नेपाल बेलायत रिलेसनको बारेमा हाम्रा प्रश्नहरू त्यसको वरिपरि केन्द्रित हुनेछन् है भन्नुभएको थियो। त्यही ढङ्गका तयार त्यसमा केन्द्रित भएन।
तर त्यस्तो खास त्यस्तो यी तीन विषयमा केन्द्रित प्रश्नहरू त केही देखिएन, सुनिएन।
अब जस्तो तपाईँले कतिपय चिजहरू त्यो ढङ्गले आए, तर फेरि पनि त्योभन्दा पनि बढ्ता कुरा जुन ढङ्गले अहिले नेपालको इमेजलाई खास गरेर सगरमाथाको त्यो ट्राफिक जामको विषयलाई लिएर भिजिट नेपालको इभमा होइन, जुन ढङ्गले अलिकति नेपालको इमेजलाई थोरै टेन्ट गर्ने कोसिस भएको छ त्यसको त खण्डन हुनै पर्थ्यो, जबकि त्यो सत्य होइन। मैले फेरि बारम्बार भन्दैछु, कामेरीतालाई कोट गरेर भन्दैछु, ट्राफिक जामको कारणले त्यो दुर्घटना भएको होइन।
बेलायतकै भ्रमणसँग सम्बन्धित अर्को चाहिँ नि त्रिदेशीय त्रिपक्षीय जुन सम्झौता अन्तर्गत ब्रिटिस गोर्खा भर्तीको जुन विषय थियो त्यसलाई चाहिँ नि बेलायतले त्यति चासोका साथ हेरेन वा त्यो चर्चामा ल्याउन चाहेन, पुनरावलोकनको सम्भावनालाई टार्ने कोसिस गर्यो, के गर्यो?
पहिलो कुरा यहाँले संयुक्त वक्तव्य हेर्नु नै भयो होला। संयुक्त वक्तव्यमा पहिलोचोटि गोर्खाको इस्युले स्थान पाएको छ र दुवै पक्ष गोर्खा इस्युलाई लिएर छलफललाई निरन्तरता दिन सहमत भएका छन्।